2072 वैशाख 12 गते अर्थात् 25 अप्रिल 2015मा नेपाली समयअनुसार बिहान 11 बजेर 56 मिनेट जाँदा 7.6 रेक्टर स्केल अथवा 7.8 मोमेन्ट म्याग्निच्युडको भूकम्पको केन्द्रबिन्दु पूर्व दक्षिणमा काठमाडौँ तथा पोखराबाट करिब उति नै दूरी 80 किलोमिटर टाढा रहेको थियो। उक्त भूकम्पलाई गोर्खा भूकम्पको नामले चिनिएको छ। गोर्खा भूकम्पको उद्गम बिन्दु जमिनको सतहबाट करिब 10 किलोमिटर मुनि थियो। गोर्खा भूकम्पको सबैभन्दा ठूलो पराकम्पन 2072 वैशाख 29 गते नेपाली समयअनुसार अपराह्न 12 बजेर 50 मिनेटमा गयो। पराकम्पन 6.8 रेक्टर स्केल अथवा 7.3 मोमेन्ट म्याग्निच्युडको थियो र यसको केन्द्रबिन्दु दोलखाको सिंगती आसपास रेकर्ड गरियो, जुन काठमाडौँबाट करिब 80 किलोमिटर टाढा उत्तर पूर्वमा दिशामा पर्छ। यो पराकम्पनको उद्गम बिन्दु गोरखा भूकम्पको उद्गम बिन्दुभन्दा बढी अर्थात् करिब 15 किलोमिटर मुनि थियो। गोरखा भूकम्पको धक्का नेपाल बाहेक भारतको नयाँ दिल्ली, बिहार, उत्तर प्रदेश, आसाम, पश्चिम बंगाल, सिक्किम लगायत दक्षिणमा उडिसा, गुजरातसम्म महसुस गरियो। यसैगरी बंगलादेश र केन्द्रबिन्दुबाट करिब 1900 किलोमिटर टाढा चीनको छेन्दुसम्म पनि महसुस गरिएको थियो। गोरखा भूकम्प तथा यसका पराकम्पनका कारण नेपालमा मात्र करिब 9000 मानिसको मृत्यु भयो भने 22,000 भन्दा बढी मानिस घाइते भए। यसैगरी पूर्ण तथा आंशिक गरी करिब 8 लाख घर क्षतिग्रस्त भएको तथ्याङ्क छ, जसकारण 3,50,000 मानिस घरबारविहीन भएका छन्। उक्त भूकम्पबाट मुख्य गरी काठमाडौँ उपत्यका लगायत काठमाडौँ उत्तरका जिल्लामा बढी मात्रामा क्षति पुग्यो। संख्याका आधारमा उक्त क्षति 1990 माघ 2 गते गएको महाभूकम्पले गरेको क्षतिभन्दा पनि बढी हो। गोर्खा भूकम्पले नेपाल बाहेक भारतमा 130, चीनमा 27 र बंगलादेशमा 4 जना मानिसको ज्यान गएको थियो। गोरखा भूकम्प पश्चात आजसम्म राष्ट्रिय भूकम्प मापन केन्द्रले 423 पटक 4 रेक्टर स्केलभन्दा ठूला पराकम्पन रेकर्ड गरेको छ। यसबीचमा 30,000 भन्दा बढी पराकम्पन गएका छन्। पराकम्पनका केन्द्रबिन्दु पश्चिममा गोरखादेखि पूर्वमा दोलखासम्म करिब 150 किलोमिटर क्षेत्रमा फैलिएको छ भने दक्षिणमा करिब 40 किलोमिटर काठमाडौँ आसपाससम्म रहेको देखिन्छ। केही पराकम्पन काठमाडौँ उपत्यकालाई केन्द्रबिन्दु बनाएर समेत गएका छन्। ठूला भूकम्प गए पश्चात पराकम्पन जानु सामान्य प्रक्रिया हो। पराकम्पन जाने समय केही दिन, महिना, वर्ष, दशक हुँदै शताब्दीसम्म पनि हुन सक्छ। सामान्यतया भूकम्प गइरहने स्थानमा मुख्य भूकम्पका पराकम्पन छोटो समयसम्म आउँछन् भने भूकम्पीय जोखिम धेरै कम भएको वा हुँदै नभएको स्थानमा ठूलो भूकम्प गयो भने पराकम्पन सयौं वर्षसम्म आइरहन्छ। उदाहरणका लागि सन् 1811मा अमेरिकाको न्यू म्याड्रिड भन्ने ठाउँमा गएको भूकम्पका पराकम्पन 200 वर्ष हुँदा पनि हालसम्म आइरहेका छन्। ठूला भूकम्पको पराकम्पन द्रुत गतिमा समयअनुसार कम हुँदै जान्छ। विभिन्न स्थानमा गएका गोरखा भूकम्प जस्तैको अध्ययनले स्थापित ओमोरिस सिद्धान्त अनुसार मुख्य भूकम्पपछि पहिलो दिनभन्दा दोस्रो दिन पराकम्पन आधा संख्यामा हुन्छन् भने दशौं दिनमा पहिलो दिनको 10 भागको एक भाग हुन जान्छ। बाथको नियमले मुख्य भूकम्प भन्दा पराकम्पन करिब 1 रेक्टर स्केल कमका हुन्छन्। गोर्खामा गएको 7.6 को भूकम्प पश्चात 6.6 रेक्टर स्केलको पराकम्पन करिब आधा घण्टापछि नै गएको थियो। तर गोरखा भूकम्पको वैशाख 29 गतेको पराकम्पनले भइरहेको नियमलाई लत्याउँदै आजसम्म थाहा भएको हिमालयमा गएको भूकम्पको सबैभन्दा ठूलो पराकम्पनको कीर्तिमान राख्यो। पराकम्पन धेरै वा ठूलो जानु भनेको ढाँचा परेको क्षेत्रभित्र भएको शक्ति छिटो निःसृत हुनु हो, जसकारण भविष्यमा जाने पराकम्पन कम र साना हुन सक्छन्। यसकारण जति धेरै र ठूला पराकम्पन मुख्य भूकम्पपछि जान्छन्, पछि त्यति नै ठूला पराकम्पन जाने सम्भावना कम हुन्छ। यद्यपि भूकम्प वा पराकम्पन कहिले कहाँ र कति ठूलो जान्छ भनेर भविष्यवाणी गर्न सकिँदैन। गोरखा भूकम्पले चिरा पारेको क्षेत्र गोरखाको बारपाकदेखि दोलखासम्मको क्षेत्रमा केन्द्रबिन्दु बनाएर गोर्खा भूकम्प भन्दा ठूलो रेक्टर स्केलको भूकम्प जाने सम्भावना भने ज्यादै कम छ। हामीलाई थाहा छ, हिमालयमा भूकम्प जानु भनेको एउटा सामान्य प्रक्रिया हो। करोडौं वर्षमा यस्तै ठूला साना असंख्य भूकम्पकै परिणाम हो हाम्रो उत्तरमा तथा पश्चिममा अफगानिस्तानदेखि पूर्वमा म्यानमारसम्म फैलिएको हिमालय, जसको लम्बाइ करिब 2500 किलोमिटर छ। एक शताब्दी यता हिमालयमा 3 महाभूकम्प गएका छन्। ती हुन् सन् 1905 को काँगडा भूकम्प, सन् 1934 को बिहार नेपाल भूकम्प र सन् 1950 को आसाम भूकम्प। त्यसपछि गोर्खा भूकम्प नै हिमालयमा गएको सबैभन्दा ठूलो भूकम्प हो। अघि सन् 2005 अक्टोबर 8 मा काश्मीरमा गएको 7.6 मोमेन्ट म्याग्निच्युडको भूकम्पले 80,000 भन्दा बढी मानिसको ज्यान गएको थियो। नेपालले यही हिमालयको मध्य भागमा करिब एक तिहाई भाग 800 किलोमिटर ओगटेको छ। अहिलेसम्मको अध्ययनले यो क्षेत्रलाई नै सबैभन्दा बढी सक्रिय देखाएको छ। त्यसैले नेपालमा दिनहुँ जसो भूकम्प गइरहेका छन्। अधिकांश भूकम्प साना रेक्टर स्केलको हुनाले हामीलाई महसुस हुँदैन। करिब 3.5 रेक्टर स्केल भन्दा ठूला भूकम्प मात्रै हामीले महसुस गर्छौं। सामान्यतया हामीले महसुस गर्ने कम्पन भूकम्पको केन्द्रबिन्दु र हामी बीचको दूरीमा पनि निर्भर रहन्छ। नेपालमा भूकम्प जाने मुख्य कारण भनेको दक्षिणबाट करिब उत्तर पूर्वी दिशातर्फ सरिरहेको इन्डियन टेक्टोनिक प्लेट र उत्तरमा अवस्थित तिब्बतियन प्लेट बीचको घर्षण र त्यसले गर्दा प्रति वर्ष करिब 2 सेन्टिमिटरको दरले हुने संकुचन हो। यही संकुचनका कारणले गर्दा नेपालको भावर क्षेत्र जहाँबाट चुरे पहाड सुरुवात हुन्छ त्यहाँबाट करिब 80 किलोमिटरदेखि 120 किलोमिटर उत्तरसम्मको क्षेत्रमा हरेक वर्ष शक्ति सञ्चित भइरहेको छ। तिब्बतियन प्लेटो युरेसियन टेक्टोनिक प्लेटको एक भाग हो। यही सञ्चित शक्ति उक्त क्षेत्रको चट्टानले थेग्न नसक्दा भूकम्प जाने गर्छ। भूकम्प गइरहने स्थानमा पनि ठूला विनाशकारी भूकम्प सधैँ जाँदैन। पहिले महाभूकम्प गएको क्षेत्रमा अर्को महाभूकम्प वा ठूलो भूकम्प जाने बेलासम्म उक्त भूकम्पका लागि आवश्यक शक्ति सञ्चय भइरहेको हुन्छ। सामान्यतया पहिले महाभूकम्प गएको क्षेत्रमा अर्को ठूलो भूकम्प जान जति ढिलो हुन्छ त्यति नै ठूलो भूकम्पका लागि शक्ति सञ्चय भइरहने हुँदा ठूलो भूकम्प जाने सम्भावना रहिरहन्छ। वैशाख 12 पछि हामीले भोगेको र अनुभव गरेको भूकम्पलाई आधार बनाएर भन्ने हो भने करिब 6 रेक्टर स्केलसम्मका भूकम्पले खासै ठूलो मानवीय क्षति नगर्ने कुरा बुझ्न सकिन्छ। तथापि भूकम्पले गर्ने क्षति हामीले निर्माण गरेको भौतिक संरचना कति बलिया बनाएका छौं त्यसैमा निर्भर रहन्छ। नेपालमा विगतमा गएका तथा ऐतिहासिक भूकम्पलाई हेर्दा साधारणतया तीन क्षेत्रमा केन्द्रबिन्दु बनाएर फरक फरक अन्तरालमा फरक फरक रेक्टर स्केलका भूकम्प गएको देखिन्छ। यसरी हेर्दा पूर्वी नेपाल, मध्य नेपाल र पश्चिम नेपालमा केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गएका छन्। सन् 1255मा पूर्वी नेपालमा केन्द्रबिन्दु बनाएर गएको महाभूकम्पले त्यति बेलाको एक तिहाई नेपालमा क्षति गरेको कुरा इतिहासमा पढ्न पाइन्छ। साथै उक्त भूकम्पमा परी तत्कालीन राजा अभय मल्लको मृत्यु भएको थियो। त्यसपछि सोही क्षेत्रमा करिब 69 वर्षपछि सन् 1934 अर्थात् 1990 सालमा पूर्वी नेपालको सङ्खुवा सभा आसपास केन्द्रबिन्दु बनाएर करिब 8.3 रेक्टर स्केलको महाभूकम्प गयो। यिनै कारणले गर्दा पूर्वी नेपालमा केन्द्रबिन्दु बनाएर निकट भविष्यमै ठूलो वा महाभूकम्प जाने सम्भावना कम देखिन्छ। 2045 सालमा उदयपुर केन्द्रबिन्दु बनाएर गएको 6.7 रेक्टर स्केलको भूकम्पले भने पूर्वी क्षेत्रमा केही धनजनको क्षति गरेको थियो। उक्त भूकम्पमा परी 721 जनाले ज्यान गुमाएका थिए।
उदयपुरमा गएको भूकम्प नेपालमा गएको अन्य भूकम्पभन्दा फरक प्रकृतिको थियो। यसैगरी मध्य नेपालमा छोटो समयको अन्तरालमा 8 रेक्टर स्केलभन्दा साना भूकम्प गइरहेको देखिन्छ। उपलब्ध तथ्याङ्क विश्लेषण गर्दा सन् 1344, सन् 1408, सन् 1681, सन् 1833 मा गत वैशाख 12 मा भूकम्पले चिरा पारेको स्थान वरिपरि केन्द्रबिन्दु बनाएर भूकम्प गएको देखिन्छ। माथि उल्लेखित भूकम्प बाहेक अन्य साना भूकम्प गएको पनि पाइन्छ। त्यसैले नेपालको मध्य क्षेत्रमा करिब 150 वर्षदेखि 200 वर्षको अन्तरालमा ठूलो भूकम्प जान सक्ने अनुमान गर्न सकिन्छ। हालसम्म भएको अनुसन्धानका आधारमा गोर्खादेखि पश्चिम र भारतको देहरादूनदेखि पूर्वी क्षेत्रमा 1562 अर्थात् 1505 मा नेपालकै सबैभन्दा ठूलो करिब 8.5 रेक्टर स्केलको भूकम्प गएको देखिन्छ। त्यसयता 2037 सालमा बझाङमा केन्द्रबिन्दु बनाएर गएको 6.3 रेक्टर स्केलको भूकम्प बाहेक त्यस्तो विनाशकारी भूकम्प गएको छैन। यसरी भूकम्प जानका लागि आवश्यक शक्ति सञ्चित भएको तर लामो समयसम्म भूकम्प नगएको क्षेत्रलाई सेस्मिक ग्याप भन्ने गरिन्छ र त्यस्तै स्थानमा महाभूकम्प जाने सम्भावना पनि हुन्छ। पश्चिम क्षेत्र एउटा त्यस्तै सेस्मिक ग्याप हो जहाँ 510 वर्ष यता महाभूकम्प गएको देखिँदैन। त्यसैकारण अब नेपालको अन्य क्षेत्रभन्दा यस क्षेत्रमा महाभूकम्प जान सक्ने सम्भावना छ। यसैगरी हालसम्मको अध्ययनले हिमालयमा महाभूकम्प जाँदा ती भूकम्पका धाजा चुरे र तराईको क्षेत्रमा सतहसम्म आउने कुरा देखाएको छ। 1990 सालको भूकम्पको धाजा सतहसम्म आएको देखिएको छ। गोर्खा भूकम्पको रेक्टर स्केल सानो भएका कारण उक्त भूकम्पको धाजा काठमाडौँ मुनि रहेको अवस्था छ। त्यसैले काठमाडौँदेखि तराईसम्मको भागसम्म सञ्चित रहेको शक्ति कसरी निश्रित हुन्छ भन्ने कुरा अनिश्चित छ। यस सम्बन्धमा जीपीएस केन्द्र राखेर अध्ययन गर्ने कार्य जारी छ। यसरी बाँकी रहेको शक्ति सोही क्षेत्रमा साना पराकम्पन गएर बिस्तारै सतहसम्म निश्रित हुन पनि सक्छ वा एउटा मझौला रेक्टर स्केलको भूकम्पले एकैपटक सतहसम्म ल्याउन पनि सक्छ। अर्को अन्य क्षेत्रमा गएको ठूलो भूकम्पसँगै बाँकी शक्ति निश्रित हुने सम्भावना पनि रहन्छ। यसरी भविष्यमा कहिले र कत्रो भूकम्प कहाँ केन्द्रबिन्दु बनाएर जान्छ भन्ने कुरा हालसम्मका अध्ययन अनुसन्धानबाट भन्न सकिने अवस्था छैन। हामीले बुझ्नुपर्ने कुरा के छ भने हालसम्म पृथ्वीमा भूकम्प जाने सम्भावित स्थान बाहेक भूकम्पको भविष्यवाणी गर्न सक्ने प्रविधि विकास भएको छैन। तसर्थ अर्को ठूलो भूकम्प अबको केही वर्षमा पनि जान सक्छ भने केही सय वर्ष नजान पनि सक्छ। त्यसकारण हामीले भूकम्प कहिले, कहाँ र कत्रो जान्छ भनेर चिन्ता गर्नुभन्दा पनि भूकम्पले गर्दा हुने क्षति कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिनु अत्यन्त जरुरी छ। अझ अहिले भूकम्प पछिको पुनर्निर्माणको समयमा भविष्यमा आउन सक्ने भूकम्पलाई ध्यानमा राखेर ठूलो क्षति नदोहोर्याउने गरी कार्य गर्न जरुरी छ। काठमाडौँमा गोर्खा भूकम्पले अनुमान गरे भन्दा ज्यादै कम क्षति गरेको छ। काठमाडौँको लैनचौरमा अवस्थित खानी तथा भूगर्भ विभागको हाताभित्र रहेको भूकम्पको प्रवेग मापन गर्ने यन्त्र एक्सेलेरोमिटरको तथ्याङ्क अनुसार गोर्खा भूकम्पको सबैभन्दा बढी प्रवेग 200 सेन्टिमिटर प्रति सेकेन्ड स्क्वायर थियो। यसले भूकम्पको बेला जमिन कसरी हल्लियो भन्ने जानकारी दिन्छ। उक्त तथ्याङ्क अनुसार सो स्थानमा गोर्खा भूकम्पको धक्का करिब 1 मिनेटसम्म महसुस भयो भने करिब 40 सेकेन्डको धक्का चाहिँ घर क्षति गर्न शक्तिको थियो। सन् 1995 मा जापानको कोबेमा गएको 6.9 रेक्टर स्केलको भूकम्पले गोर्खा भूकम्पले काठमाडौँमा हल्लाएको भन्दा करिब 4 गुणा बढी हल्लाएको थियो। यदि 7.6 रेक्टर स्केलको भूकम्प जापानको टोकियो नजिक जाने हो भने त्यसले जापानमा काठमाडौँमा भन्दा 5 गुणा बढी हल्लाउन सक्ने अनुमान गरिएको छ। त्यसैले काठमाडौँमा क्षति कम हुनुमा मुख्य रूपमा भूकम्पको तीव्रता कम हुनु नै हो।
यसैगरी भूकम्पको दिन शनिबार पर्नु, सुक्खा मौसम हुनु, जमिन मुनिबाट बढी मात्रामा पानी निकालिनु आदि पनि क्षति कम हुनुका कारण मान्न सकिन्छ। जमिन मुनिको पानीको सतह घट्न गई भूकम्पले काठमाडौँमा जमिनको खासै तरलीकरण हुन पाएन। काठमाडौँ उपत्यकामा भूकम्पको मुख्य शक्ति कम आवृत्तिमा हुनुले होचा घरमा ज्यादा क्षति हुन पाएन। माघ 2 गते विगत 18 वर्षदेखि 1990 सालको महाभूकम्पको सम्झनामा भविष्यमा आउने भूकम्पबाट हुने क्षतिलाई कम गर्ने र जनचेतना जगाउने उद्देश्यले मनाउँदै आइरहेको भूकम्प सुरक्षा दिवसलाई यतिमै सीमित राख्नु हुँदैन। यस वर्षको भूकम्प सुरक्षा दिवसको नारा वैशाख 12 मा गइहाल्यो भुइँचालो, सुरक्षित पुनर्निर्माणमा जुट्ने हाम्रो पालो रहेको छ। यस वर्षको भूकम्प सुरक्षा दिवसको नारा वैशाख 12 मा गइहाल्यो भुइँचालो, सुरक्षित पुनर्निर्माणमा जुट्ने हाम्रो पालो रहेको छ। गोर्खा भूकम्पले हाम्रो तयारी कस्तो थियो भन्ने वास्तविकता सबै सामु ल्याइदिएको छ। यसै क्रममा खानी तथा भूगर्भ विभाग अन्तर्गतका राष्ट्रिय भूकम्प मापन केन्द्र अन्तर्गतका सेस्मिक स्टेशनलाई डिजिटल प्रविधिमा परिवर्तन गर्ने कार्य भइरहेको छ। लेखक राष्ट्रिय भूकम्प मापन केन्द्र खानी तथा भूगर्भ विभागका प्रमुख हुनुहुन्छ। स्रोत गोरखापत्र।